मैले दुःख सुख गरेर कमाएको पैसो खर्च गरेर नागरिकहरूलाई बचाउन खोज्दाखेरि आज मलाई जुन षड्यन्त्र रचेको छ, जुन तरिकाले मलाई आज बेइज्जती गर्ने काम गरिएको छ, यसको उपरवालाले हिसाब किताब गर्छन्। म गलेको छुइनँ, थाकेको छुइनँ। कुन टाइममा हो कसरी गर्जिने, कुन टाइममा हो कसरी लत्रिने भन्ने कुरो त्यो सबै मलाई थाहा छ। म गल्दिनँ, मैले भनेको छ। राणाहरूले शुक्र शास्त्रीलाई लगेर टेकुको खरीमा झुन्याएर मारेको थियो होइन। म यो व्यवस्था परिवर्तन गर्न र यो नागरिकको लागि 1000 पल्ट झुन्डिन तयार छु। दुर्गा प्रसाई भनेको सिंह हो, एक्लै लड्छ, लडिराखेको छ। तर अब सबै नागरिकहरूले के बुझेका छन् भने यो व्यवस्था विरुद्ध सबै सडकमा उत्रिन्छ। म आज बलात्कार केसमा परिनँ, सबैभन्दा ठुलो कुरो खुसीको कुरो। म भ्रष्टाचारमा परिनँ, म ठगी केसमा परिनँ। सम्मानित अदालतको लाई म मान्छु, तर सबैभन्दा दुःखको कुरा के छ भने जसले नागरिक जो भुइँ मान्छे छ, सर्वहारा वर्ग छ, उत्पीडित वर्ग छ होइन, तपाईँको चाहिँ नि आज देशको स्थिति के छ तपाईँहरूले बुझिराख्नु भएको छ। तपाईँहरूका अगाडि सर्वविदितै छ, यो मैले भन्नु पर्दैन, दुःखका साथ भन्नुपर्छ। भ्रष्टहरूको विषयमा मैले बोल्दाखेरि आज मलाई जुन यो सरकारले जुन व्यवहार गरेको छ यो निन्दनीय छ, यो राम्रो व्यवहार होइन। र वोक स्वतन्त्रता लोकतन्त्रको लागि हो नि, हामीले बोल्न पाइन्छ भनेर ल्याएको होइन। आज मलाई जुन बाघले खाएको छ, खान खोज्दैछ, त्यसले तपाईँहरूलाई पनि खान्छ, तपाईँहरूलाई पनि खान्छ। त्यसले गर्दाखेरि आज मलाई जे व्यवहार गरिँदैछ, गर्न खोजिँदैछ, मैले त भने म त क्यान्सर सर्भाइभर मान्छे हुँ, म प्रधानमन्त्री हुनलाई आएको होइन। मेरो जिन्दगी जति बाँच्छ म नेपाली नागरिकको लागि बाँच्छु, म भाग्दिनँ, म महाकसम भाग्दिनँ। मैले भने त केपी ओलीलाई आजदेखि त झन् घृणा लागेर आयो मलाई होइन। म उहाँलाई भन्छु पटक पटक, तपाईँले 2028 सालमा मेरो हजुरबुवालाई मारेर होइन, नेपाली उद्योगपतिलाई काटेर मारेर आज मारवाडीसँग पार्टनरसिप गरेर तपाईँले तपाईँको नाति जो हिजो तपाईँलाई बीसौँ हजार मान्छे मैले त्यो पार्टीमा प्रवेश गराएको थिएँ, तिन तिनवटा हेलिकप्टरमा मैले उडाएको थिएँ, तपाईँले त्यो गुण बिर्सिनु भएछ। त्यसले गर्दाखेरि योभन्दा अगाडि पनि मैले प्रचण्डको विषयमा पनि त्यसरी बोलेको थिएँ, शेरबहादुरको विषयमा बोलेको थिएँ, तर प्रचण्ड सरकार होइन्जेलसम्म हामीलाई पक्राउ पुर्जी जारी भएन। बुझ्नुभयो कि प्रचण्ड काल र केपी काल अनि राणाकालमा, राणाकालभन्दा खतरा छ केपी काल, यो तपाईँहरूले बुझ्नुहोस्। मैले सर्वहारा वर्ग र भुइँ मान्छेको घर जग्गा जीवन लिलाम नहोस्। यी मजदुरहरू जो ट्याक्सी व्यवसायी छन्, यिनीहरूको दैनिक 1 करोडभन्दा बढी रुपियाँ चाहिँ बाहिर जाँदो रहेछ। खाइ नखाइ गरेर यिनीहरूले त्यो इनड्राइभ भन्नेलाई बुझाउँदो रहेछन् बेलुका भएपछि। त्यो पैसा बाहिर नजाओस्, यिनै मजदुरको लागि होस् भनेर मैले आज आवाज उठाउँदा मैले के गल्ती गरेँ? म सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने तपाईँहरू यही गरेर सुतेर बस्नुहोस्। एउटा दुर्गा प्रसाई निस्किदिएको थियो, दुर्गा प्रसाईलाई लगेर यिनीहरूले सिद्ध्यायो भने तपाईँहरूको आवाज बोलिदिने मान्छे कोही पनि हुँदैन। तपाईँहरूको आवाज कसैले बोलिदिँदैन। मैले मेरो खर्च गरेर होइन, मेरो पैसा आफ्नो पैसा खर्च गरेर, मैले दुःख सुख गरेर कमाएको पैसो खर्च गरेर नागरिकहरूलाई बचाउन खोज्दाखेरि आज मलाई जुन षड्यन्त्र रचेको छ, जुन तरिकाले मलाई आज बेइज्जती गर्ने काम गरिएको छ, यसको उपरवालाले हिसाब किताब गर्छन्। म भगवान मान्ने मान्छे हुँ, म दुर्गा माता मान्ने मान्छे हुँ, दुर्गा माताको भक्त हुँ। तपाईँले के बुझ्नुहोस् भनेदेखि म सम्पूर्ण नागरिकहरूलाई अब एक भएर अघि बढौँ। अब छिटै यो व्यवस्था परिवर्तनको लागि सबैजना अघि बढौँ भन्नलाई म चाहन्छु। सम्पूर्ण नेपालभरि रहनुभएका र विश्व यो नेपालमा बस्न नसकेर बाध्यताले बाहिर जानुभएका सम्पूर्ण नेपाली दाजुभाइ र हाम्रा अभियन्ता साथी र राष्ट्रवादी विभिन्न दलमा रहनुभएका सम्पूर्ण साथीहरूलाई एकसाथ भएर हाई अलर्टमा बसेर अघि बढ्न हुन म अनुरोध पनि गर्न चाहन्छु। म यो व्यवस्था परिवर्तन गर्न र यो नागरिकको लागि 1000 पल्ट झुन्डिन तयार छु। 1000 पल्ट होइन, भगवानको घरमा डेर हुन्छ, उपरवालाले हेरिरहेछ यो अन्याय अत्याचार होइन? तर अन्धेर हुँदैन, उज्यालै आउँछ। पर्खिनुपर्छ, पर्ख्यौँ। 34 वर्षको राजनीतिकले हामीलाई नाङ्गो बनायो। हिजो तपाईँहरूलाई म भन्छु, 46 सालको प्रजातन्त्रले पुगेन भनेर 62 63मा राजा फ्याँकौँ। राजा फ्याँकेपछि नेपाली नागरिकहरू अब मालिक बन्छन् भनेर हामीलाई चाहिँ झुक्क्याएर चाहिँ आन्दोलन गर्न लगाइयो। सबै मालिक बनाउँछु भनेर भने होइन। आज मारवाडी र नेताहरूका चाहिँ हामी गुलाम भयौँ, हली भयौँ। आज हामीले दसैँमा एउटा सर्ट किनेर लाउने हैसियत छैन तपाईँ हाम्रो। म गलेको छुइनँ, थाकेको छुइनँ। कुन टाइममा हो कसरी गर्जिने, कुन टाइममा हो कसरी लत्रिने भन्ने कुरो त सबै मलाई थाहा छ। मैले भने नि, दुर्गा प्रसाई भनेको सिंह हो, एक्लै लड्छ, लडिराखेको छ। तर अब सबै नागरिकहरूले के बुझेका छन् भने यो व्यवस्था विरुद्ध सबै सडकमा उत्रिन्छ। म नेपाली नागरिकलाई मुक्ति नगराइकन त मैले छोडिदिएँ त। मैले अघि छोरा छोरीले के भने मलाई भनेदेखि मेरो छोराछोरी बुहारी सबैले, मेरो श्रीमतीले, अरे मलाई बलात्कारको आरोप लागेर लगेको थियो भने पो बेइज्जत हुन्थ्यो त। मलाई संविधानसँग मतलबै छैन, मलाई एउटै कुरासँग मतलब छ, नागरिकले मुक्ति पाउनु पर्यो। मारवाडीहरू यो तस्करहरूबाट नेपाली नागरिकले मुक्ति पाउनु पर्यो। र तपाईँलाई एउटा कुरो थाहा छ, जति मान्छे ठोकिन्छ नि त्यति स्ट्रङ हुन्छ। म हिजो सैनिक हिरासत बसेकै हो नि गणतन्त्र ल्याउनलाई, त्यही गणतन्त्रले आज लगेर मलाई थुन्दैछ।
आन्दोलन तुइयो भन्दैछन् क्या जनताहरूले।
होइन, आन्दोलन कहिल्यै पनि जनताको नियोजित मागहरू लिएर उठेको आन्दोलन कहिल्यै तुइएको छैन। आन्दोलन अझ उचाइमा जान्छ। हामीले एउटा के भन्दाखेरि खबरदारी गरे हो के यो राज्यलाई, तैँले भ्रष्टाचार नगर है, तैँले दलाली नगर है, तैँले तस्कर नगर है, तैँले कानुनी प्रभाव नपार, कानुनी राज्यको अनुभूति गर्न दे भनेर खबरदारी गरेको। त्यो खबरदारी गर्दाखेरि यहाँका दलाल तस्कर भ्रष्टाचारहरूले हामीलाई भित्र थुने। त्यस कारणले अब हामीले फेरि खबरदारी गर्न हामी देशव्यापी रूपमा खबरदारी गर्न जान्छौँ।
भनेपछि भोलिबाटै आन्दोलन तात्छ।
तातिरहेको होइन, भित्र हुँदा पनि तातिरह्यो त। हामी 5-7 जिल्लाको भ्रमण गरेर आउँदैछौँ। हिजै राति हामी काठमाडौँ छिरेको, हामी सबैतिर अभियन्तालाई भेटघाट,
भनेपछि दुर्गा प्रसाई 4 वर्ष के अरे 4 महिना जेल बसेर पनि थाकेका छैनन्।
थकाइ भन्ने हुँदैन यो लडाइँमा। यो के हो भन्दाखेरि एउटा हामीले गरिब दुखी भुइँ मान्छे वित्तीय आतङ्कको विरुद्ध, यो जुन वित्तीय आतङ्कले नेपाली जनता बाँच्नै नसक्ने भए, युवा जति विदेश जान बाध्य भए, त्यस्तो हुन हुँदैन, युवा पलायन रोक्नुपर्छ भनेर उठाएको माग हो। यो समग्र रूपमा जनताको माग भएर जनताको माग लिएर हिँड्ने मान्छेहरूको कहिल्यै ठकाइ हुँदैन। हामी मर्ने बेलासम्म थाक्दैनौँ।
भनेपछि अब आन्दोलन फेरि देख्न पाउँछन् जनताले।
एकदमै एकदमै।
व्यवस्था परिवर्तन नै हुन्छ कि मुद्दा फेरि के हुन्छ?
व्यवस्था त यो व्यवस्थै छैन नि, यहाँ त तस्करहरूको राज छ। तस्करहरूको राजमा के को व्यवस्था? व्यवस्था त जनताले आफ्नो यो कम्त्यानी राज्यबाट पाउने सेवा सुविधा राज्यलाई अनुभूति गर्न पाउने पो व्यवस्था हुन्छ। यहाँ त तस्कर, दलाल, मानव तस्करहरू राज्यमा बसेर मानव तस्कर गर्ने, दलाली गर्ने, भ्रष्टाचारी गर्ने, त्यो के को राज्य? त राज्यै छैन। यहाँ भ्रष्टाचार छ, दलाली छ, तस्करी छ।
ल हुन्छ, तपाईँहरूको आन्दोलन अगाडि बढोस्, शुभकामना।
हस्, धन्यवाद।